हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हेर्छौँ types of accounting errors. Following are some errors which are undisclosed by trial balance. यस्तो इररहरू ट्रायल ब्यालेन्सले डिस्क्लोज गर्दैन। ट्रायल ब्यालेन्स हेरेर हामी यो भन्न सक्दैनौँ कि यो इररहरू छ कि छैन भनेर हामी भन्न सक्दैनौँ। Errors of omission. Error of omission भनेको यदि कुनै ट्रान्जेक्सन हाम्रो रेकर्ड हुनै छुट्यो भने, ट्रायल ब्यालेन्समा आउनै छुट्यो भने, रेकर्ड हुन छुटेपछि आफै पोस्टिङ पनि भएन र पोस्टिङै नभएपछि ट्रायल ब्यालेन्समा आउने कुरै भएन। हो, यस्तोलाई इरर अफ अमिसन भनिन्छ। The accounting error which occur due to not recording of transaction. Not recording of transaction in primary books. Primary books भन्नाले जर्नल या subsidiary book are called error of omission. अब एउटा इक्जाम्पल हेरौँ। यो हो हाम्रो ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स हो यो, डेबिट र क्रेडिट साइड छ। यहाँ हामीले लेख्यौँ पर्चेस 10, क्यास 20, सेल्स 30 लेख्यौँ। यहाँ हामीले कमिसन पनि पाएको छौँ, 30 रुपियाँ कमिसन पनि पाएको छौँ, तर कमिसन यहाँ छ छैन। अब यो ट्रायल ब्यालेन्स टोटल गरौँ। डेबिट र क्रेडिटको टोटल 30 30 आयो। हामीले एउटा ट्रान्जेक्सन रेकर्डै गरेको छैनौँ, तर त्यस्तो इरर हाम्रो ट्रायल ब्यालेन्सले सो गरे त गरेन। यहाँ कमिसन नहुँदा पनि ट्रायल ब्यालेन्स त मिलेकै छ। हो, त्यसैले इरर अफ अमिसन हाम्रो ट्रायल ब्यालेन्सले सो गर्दैन र त्यसले इरर अफ अमिसनले ट्रायल ब्यालेन्सलाई फरकै पर्दैन। यो ट्रायल ब्यालेन्सको लिमिटेसन पनि हो कि अब एकाउन्टिङ इरर चाहिँ यसले आइडेन्टिफाई गर्न सक्दैन। ट्रायल ब्यालेन्स सबै ठिक छ भन्दैमा हामी हाम्रो बुक्स अफ एकाउन्ट सबै ठिक छ भनेर कन्फर्म गर्न सक्दैनौँ। Let's go to next one, error of commission. The accounting errors which occur due to wrong recording of transaction either by wrong amount or in wrong account. यदि हामीले कुनै ट्रान्जेक्सनलाई रङ एकाउन्ट दिएर रेकर्ड गरिदियौँ भने, सपोज अब हामीले हाम्रो कमिसन रिसिभ भएको छ रुपिज 10, तर हामीले कमिसन रिसिभ लेखिदियौँ रुपिज 20। अब यस्तो केसमा हाम्रो रेकर्डिङ के हुन्छ त? Cash account debit 20 to commission account 20 भयो। यसले हाम्रो ट्रायल ब्यालेन्समा केही फरक पर्छ त? पर्दैन, किनकि अब ट्रायल ब्यालेन्स नै हेरिहालौँ। ट्रायल ब्यालेन्स बनाउँदाखेरि डेबिट र क्रेडिटमा कमिसनको ब्यालेन्स पनि क्रेडिटमा 20 भयो, इन्कम हो त्यसैले क्रेडिटमा भयो, र क्यासको ब्यालेन्स पनि डेबिटमा 20 भयो, 20 20 आयो। यसले हाम्रो ट्रायल ब्यालेन्समा केही फरक परेन, तर यो ठुलै इरर हो। इरर अफ प्रिन्सिपल। यदि हामीलाई एकाउन्टिङ नलेजै छैन भने, डेबिट र क्रेडिटको नलेज छैन, एकाउन्टिङ प्रिन्सिपल्सहरू थाहा छैन, कसरी एकाउन्टिङ गर्ने भनेर थाहा छैन भने त्यो कन्डिसनमा जुन इरर हुन्छ नि, हो, डेबिटको एमाउन्ट क्रेडिटमा भयो, क्रेडिटको एमाउन्ट डेबिटमा भयो, इरर अफ प्रिन्सिपल यसैलाई भनिन्छ। The accounting errors which occur due to violation of accounting principle are called error of principle. For example, हाम्रो एउटा ट्रान्जेक्सन भयो, कमिसन रिसिभ्ड रुपिज 10। यसको इन्ट्री, जर्नल इन्ट्री के हुन्छ त? क्यास आयो, त्यसैले cash account debit rupees 10 र हाम्रो इन्कम के हो? कमिसन, कमिसनको थ्रु क्यास आएको हो नि त, त्यसैले to commission account rupees 10 हुन्छ हैन, डेबिट र क्रेडिट। तर यसलाई रेकर्ड गर्ने बेला उल्टो रेकर्ड गरिदियो रे, commission account debit rupees 10 to cash account rupees 10 गरिदियो भने डेबिटको आइटम क्रेडिटमा, क्रेडिटको आइटम डेबिटमा गरिदियो, अपोजिट गरिदियो, इरर अफ प्रिन्सिपल भयो। तर यसले हाम्रो ट्रायल ब्यालेन्समा फरकै पर्दैन, किनकि डेबिटमा पनि 10 छ, क्रेडिटमा पनि 10 छ, टोटल गर्दाखेरि इक्वलै आउँछ debit credit. This is called error of principle. Next is compensating error. यस्तो इरर जसले एउटामा इरर भयो भने अर्कोलाई कम्पनसेट गरिदिन्छ। यदि हामीले डेबिट साइडमा रुपिज 10 लेस लेखेका छौँ रे, या हाम्रो डेबिट साइडमा 10 रुपियाँको कमी छ या मिस्टेक भएको छ, तर हामीले क्रेडिटमा पनि रुपिज 10 लेस गरिदियौँ भने ट्रायल ब्यालेन्स त हाम्रो मिल्छ, डेबिटमा पनि 10 कम छ, क्रेडिटमा पनि 10 कम छ। ट्रायल ब्यालेन्सको टोटल 400 400 हुनुपर्ने हो भने अहिले ट्रायल ब्यालेन्सको टोटल 390 390 छ, तर ट्रायल ब्यालेन्सको टोटल इक्वल त छ नि, ट्रायल ब्यालेन्सलाई केही फरक पर्यो? परेन।
The accounting errors on which one effect is cancelled or neutralized by another effect are called compensating error. एउटा साइड कम गरेर अर्को साइड पनि कम्पन्सेट गरिदियो, कम गरेर एउटा त कम छँदैछ, अर्को पनि कम गरिदियो, कम्पन्सेट भयो र इरर ट्रायल ब्यालेन्समा सो पनि गरेन। Next is error of double posting. The accounting error which occur due to recording of transaction twice in the books of accounts are called error of double posting. एउटा ट्रान्जेक्सन दुईचोटि पोस्टिङ गरिदियो रे। स्यालेरी रिसिभ्ड रुपिस 20,000 छ सपोज। अब यसको इन्ट्री के हुन्छ? Cash account debit 20,000 to salary account 20,000। तर यही एकचोटि गर्यो र फेरि गएर एकचोटि गरिदियो, फेरि स्यालेरी, फेरि cash account debit to salary account गरिदियो रे 20,000 20,000। अब यो ट्रायल ब्यालेन्समा पोस्टिङ हुन जाँदाखेरि कस्तो हुन्छ त? यो ट्रायल ब्यालेन्समा डेबिट क्रेडिट, स्यालेरीको टोटल भयो 20 20 40,000 क्रेडिटमा 40,000 र क्यासको डेबिट भयो 40,000। ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट मिल्यो 40 40। तर यो ठिक हो त? ठिक होइन नि, गलत हो नि। हो, यसैलाई भनिन्छ error of double posting. Double posting भएको छ र त्यो इरर ट्रायल ब्यालेन्सले सो पनि गर्दैन। सो यही थियो अब हाम्रो एकाउन्टिङ इरर्स। नेक्स्ट भिडियोमा हामी अझै ट्रायल ब्यालेन्सको क्वेसनहरू सल्भ गर्छौँ, इक्जाम प्र्याक्टिस गर्छौँ। Okay, bye bye.